साउन 16 गतेबाट शुक्रदेवले केही विशेष राशिलाई अमृतको वर्षा गर्दै हुनुहुन्छ, धनको वर्षा गर्दै हुनुहुन्छ। शुक्र स्वयं लक्ष्मीका कारक र सुखकारक ग्रह हुन्। प्रेम जीवनमा वृद्धि गराउँदै हुनुहुन्छ, प्रेम विवाहको लागि बलियो योग बनाउँदै हुनुहुन्छ, पति पत्नी बीचमा प्रेमको वृद्धि गर्दै हुनुहुन्छ, सन्तान शिक्षालाई वृद्धि गर्दै हुनुहुन्छ। सुख सुविधाले चार राशिलाई निकै भाग्यको ढोका खोल्दै हुनुहुन्छ भने चार राशिको भाग्य चम्कँदैछ भने केही राशिलाई अशुभ घटना र नराम्रो घटना घट्न सक्ने सम्भावना समेत रहेको छ। शुक्र ग्रह सिंह राशिमा साउन 16 गतेबाट प्रवेश गर्दै हुनुहुन्छ। मैले यसैको विषयलाई लिएर उपस्थित भएको छु। पहिला पनि यो भिडियो राखेको छु, यहाँहरूले गएर हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। विशेष गरेर सिंह राशिमा सूर्यको प्रवेशले विशेष गरेर चार राशि साँच्ची नै रङ्कबाट राजा र रोडपतिबाट करोडपति बन्ने योग बनेको छ। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पूजनीय बुबा आमा गुरुजनहरू, यसै गरी प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि स्वागत छ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सिंह राशिमा शुक्रको प्रवेशले शुक्रलाई पहिला हामीले बुझौँ। शुक्र तुला राशि र वृष राशिका मालिक हुन्। शुक्र प्रेमकारक, लक्ष्मीकारक, भौतिक कारक र रचनात्मक आत्मालाई व्यक्तिगत र प्रतिनिधि गर्दछन् भने सिंह राशिमा सूर्यको प्रवेशले विशेष गरेर केही मानिसलाई पार्टनरका साथ प्रेम मिल्नेछ, पति पत्नीमा गहिरो प्रेम मिल्नेछ र यसै गरी प्रेम रिलेसनमा गहिरो प्रेम मिल्नेछ। यी मानिसहरूले पार्टनर बीचमा विशेष एउटा प्रशंसा पाउनेछन्, विशेष खुबीहरू पाउनेछन्, उदारताले भरिनेछन्, राम्रो लक्षणको योग छ, आनन्दको योग छ, खुसीका वृद्धि हुनेछन्, सुखका वृद्धि हुनेछन्, सम्पत्तिका वृद्धि हुनेछन्। सिंह राशिमा शुक्रको प्रवेशले व्यक्तिगत जीवन, रचनात्मक, कलात्मक प्रतिभा बढ्नेछ। यिनीहरू विभिन्न गतिविधिबाट आकर्षणका केन्द्र बन्नेछन्, जसका कारणले गर्दा साहसपूर्वक आफूलाई अभियुक्त गर्न सक्ने, कला प्रदर्शन गर्न सक्ने, रचनात्मक खोज, मूल लक्ष्यलाई बोक्न सकिने, अगाडि बढ्न सक्ने, शैलीलाई आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सक्ने र सुफलको प्राप्ति गर्न सक्ने, मान सम्मान इज्जत प्रसन्नहरू प्राप्त गर्न सक्ने, व्यक्तिगत जीवन र साझेदारीमा पनि तपाईँको लागि सुफलको प्राप्ति गर्ने योगहरू बनेका छन् र भाग्य नै परिवर्तनको योग बनेको छ चार राशिका व्यक्तित्वहरूका लागि। र म पहिलो राशि लिँदैछु। यहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा अनि कल्याण गरून्। भगवानले तपाईँको आँटेको ताकेको पूर्ण होस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै म अब पहिलो राशि लिँदैछु। पहिलो राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई यही श्रावण 16 गतेबाट भगवान शिवको कृपा सहित तपाईँले शुक्रदेवको कृपा समेत प्राप्ति गर्दै हुनुहुन्छ। सिंह राशिमा शुक्रको गोचरले अनुकूल रहनेछ। फलस्वरूप तपाईँको जीवन, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम रिलेसन, व्यापार, व्यवसाय, बुद्धि विवेकमा राम्रो सद्भाव देख्न पाउने र आफूले महसुस गर्न पाउनुहुन्छ। खुसी बढ्नेछन्। यस अवधिमा तपाईँको घरमा कुनै प्रकारको समारोह आदि कार्यहरू हुन सक्ने देखिन्छ। शुभ कार्य, विवाह, व्रतबन्ध, अनेक प्रकारका पूजापाठ, ग्रह शान्ति आदि हुन सक्छन्। यसै समग्रमा तपाईँको पाहुनाको बीचमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। यस अवधिमा तपाईँले रोजाइका गाडीहरू, आफूले मन परेका कारहरू किन्न सक्नुहुन्छ। थप तपाईँलाई ऊर्जा आवश्यकताको योग छ। घर परिवारमा खुसियाली वातावरण अत्यन्त उत्तम। विभिन्न वस्तुको खरिद बिक्री गर्न पनि शुभ रहेको छ। त यस अवधिमा वृष राशिका व्यक्तिलाई विद्यार्थीहरूले निकै प्रगति गर्नेछन्। देश विदेशमा गएर पढ्ने इच्छा र मनोकामना पूर्ण हुनेछ। यस अवधिमा नयाँ नयाँ कुराहरू सिक्ने अवसर पाउन सक्नुहुन्छ। वृष राशिका व्यक्तिलाई प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा तयारी गरिरहनुभएका व्यक्तित्वहरूका लागि पनि राम्रो छ, अनुकूल छ। ब्याङ्क ब्यालेन्सहरू वृद्धि हुनेछ। ऋणबाट तपाईँको मुक्ति हुनेछ र यदि सम्पत्ति खरिद बिक्री गर्न चाहेमा सफलता मिल्नेछ। जागिर पेसाका व्यापारमा राम्रो रहनेछ। पदोन्नति र पद प्रतिष्ठाका योगहरू प्रत्यक्ष रूपमा देखिएका छन् र भविष्यको लागि निकै राम्रो योगहरू बनाएर अगाडि बढ्न सक्ने, आफ्ना प्रयासहरू सफल हुनेछन्। र वृष राशिको लागि शुक्रले सिंह राशिमा प्रवेश गर्दा अपहार धन, सुख, शान्ति, समृद्धि बोकेर आएको छ। राधेश्याम। भिडियोलाई एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। मिथुन राशि। मिथुन राशिका जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई हेर्दै हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई शुक्र पाँचौं र बाह्रौं घरका मालिक र तुला राशि र वृष राशिका मालिक भएर तपाईँको लागि तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। तेस्रो घरमा प्रवेश गर्दा तपाईँलाई यात्रा, धर्मकर्म, देवलय मठ मन्दिर, तीर्थयात्रा, दिव्य ज्ञान, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रसँगको सम्बन्धमा अत्यन्त शुभ रहनेछ, बल मिल्नेछ, जोस मिल्नेछ। जुन कार्यमा हात हाल्दै हुनुहुन्छ ती कार्यहरू सफल हुनेछन्। बुद्धि, ज्ञान र सिपको कला अभियुक्त तपाईँले विकासको कदमहरू चाल्न सक्नुहुन्छ। अत्यन्त शुभ समय छ। करियरमा राम्रो छ, आर्थिक स्थिति राम्रो छ, सफलताका यात्राका योग छन्, आध्यात्मिक क्षेत्रमा झुकाव बढ्नेछ, तपाईँको आफ्नो लक्ष्यहरू पूर्ण गर्न सक्नुहुन्छ। करियरको दृष्टिकोणले राम्रो छ, रोजगारीका क्षेत्रले राम्रो छ, नयाँ नयाँ अवसरहरू पाउन सक्नुहुन्छ। यसमा यात्रा पनि समावेश रहेको छ र अत्यन्तै पोजिटिभ, अत्यन्तै राम्रो भए तपाईँलाई एउटा पक्षलाई चाहिँ देख्न सक्नुहुन्छ। अबको समय मनोकामनाका साथसाथ वृद्धि हुने, वैदेशिक अवसरहरू प्राप्ति हुने, करियरमा शुभ फलको वृद्धि हुने, जीवनमा सन्तुष्टि प्राप्ति गर्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। कन्या राशिका व्यक्तिलाई अब शुक्रदेव तपाईँको सिंह राशिमा प्रवेश गर्दाखेरि यस राशिका व्यक्तिलाई दोस्रो र नवौं घरको समयको गोचरले बाह्रौं घरमा करियरको हिसाबको दृष्टिकोणले तपाईँको व्यावसायिक जीवनका मनोकामनाहरू गर्दै हुनुहुन्छ भने विशेष गरेर तपाईँको लागि शुभ साबित र नयाँ योग र नयाँ व्यक्तिगत जीवनमा नयाँ रोमान्स, रोमान्टिक, अन्तर्राष्ट्रिय यात्राको योगहरू, विदेशको यात्राको योगहरू, विदेशमा बसेर नाम दाम, इज्जत, व्यापार व्यवसाय कमाउने र कुल कुटुम्बको वृद्धि गर्ने योगहरू विशेष रूपमा कन्या राशिका व्यक्तिहरूका लागि रहेको छ। यात्राको समय पनि निकै शुभ रहेको छ। यात्राले राम्रो छ, लक्ष्यमा पुग्न सक्नुहुन्छ। यसबाहेक तपाईँले आफ्ना कामहरू वरिष्ठ अधिकारीसँगको प्रशंसा पाउन सक्नुहुनेछ, सकारात्मक र प्रतिष्ठा फलहरू पाउन सक्नुहुन्छ। खुसीका योगहरू छन्, सन्तुष्टिका योग छन्। कडा परिश्रमको साथसाथ तपाईँ अगाडि बढ्ने, तलबमा वृद्धि हुने, पदोन्नति हुने, तपाईँको जागिरी, पेसा, व्यापार, व्यवसाय जीवनमा अद्भुत खुसीहरू प्राप्ति गर्ने अद्भुत र चमत्कारीको योगहरू रहेको छ, जसका कारणले गर्दा यो समय तपाईँको लागि महाशक्तिशाली रहनेछ। यो ग्रहले विशेष गरेर शुक्र ग्रहले जति पनि कन्या राशि हुनुहुन्छ पूर्ण 35 दिनसम्मको अवधि यही साउन 16 गतेबाट तपाईँको आफ्नो व्यापार व्यवसाय, कल कारखाना, आशा मारिएका बन्द व्यापार व्यवसाय प्रत्यक्ष रूपमा तपाईँले नयाँ व्यापार गरेर अगाडि र सफलता प्राप्ति गर्नेका साथसाथ भाग्यमा साथ प्राप्ति गर्ने, व्यापार साझेदारीलाई अगाडि बढाउन सकिने, मान सम्मान इज्जतहरू प्राप्त गर्ने, महत्त्वपूर्ण निर्णय लिन सकिने देखिने, सम्बन्धहरू निकै बलिया रहेका छन्, खुसी प्राप्ति गर्न सक्ने देखिन्छ। सुख सुविधाको वृद्धि हुनेछ, आँटेका काम र कर्महरू पूर्ण भएर जानेछन्। यो समय तपाईँको भाग्यको ठुलो योगहरू देखिएको छ। अब अर्को महाभाग्यमानी राशि रहेको छ, त्यो हो साउन 16 गतेबाट पूर्ण रूपमा जीवन परिवर्तन हुँदैछ, त्यो राशि हो तुला राशि। तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तित्वहरूका लागि सिंह राशिमा शुक्र तपाईँको अष्टम भावमा विशेष गरेर शुक्रले प्रवेश गर्नु। गुप्त धन, लटरी, भाग्यचिट्टा, क्यासिनो, जुवा, तास आदि गुप्त गाडिएका धनहरू प्राप्ति हुन सक्ने। करियरको दृष्टिकोणबाट सिंह राशिमा शुक्रको प्रवेशले तुला राशिका व्यक्तिलाई अत्यन्त शुभ छ। जागिर परिवर्तन, पद प्रतिष्ठा, उच्च मान सम्मान, इज्जत, धन र सक्रियका रूपमा करियरमा अगाडि बढ्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँलाई शुक्रको संक्रमणले करियरमा परिवर्तन आउनेछ, जुन तपाईँको लामो समयदेखि चाहनुहुन्थ्यो, जुन कार्य रोकिएका थिए ती पूर्ण हुनेछन्। तपाईँलाई सन्तुष्टि प्राप्ति हुनेछ र यसै गरी विकासमा तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ, लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ, खुसीका साथ अगाडि बढ्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा तपाईँको अत्यन्त सफलता प्राप्ति हुनेछन् र तपाईँको लागि विभिन्न क्षेत्रबाट लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, फलदायकका योगहरू, व्यापार, व्यवसाय, कल कारखाना, अनेक क्षेत्रका सन्तुष्टिहरू पनि प्राप्ति गर्न सक्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। यहाँ भाग्यको ढोका निरन्तर खोलिनेछ र यी चार राशि जो हुनुहुन्थ्यो, वृष राशि, मिथुन राशि, कन्या राशि र तुला राशिलाई साक्षात शुक्रदेवको कृपा, भगवान भोलेनाथको कृपा रहेको छ। अब यहाँकै राशिलाई अलिकति नकारात्मक छ। अब सिंह राशिमा शुक्रले प्रवेश गर्दा साउन 16 गतेबाट अलिकति नकारात्मक प्रभाव भनेको केही राशिलाई परेको छ, त्यसको बारेमा पनि म चर्चा गर्नेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। ग्रहको प्रभाव सबैलाई पर्छ। अब यसमा चाहिँ नकारात्मक राशिभित्र परेको मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई शुक्र दोस्रो र सातौँ घरको समय भएर अब पाँचौँ घरमा प्रवेश गर्दाखेरि शुक्रको गोचरले त्यति अनुकूल र त्यति राम्रो त देखाउँदैन। तपाईँलाई अलिकति चुनौती, बाधाहरू, अवरोधहरूको सामना गर्नुपर्ने, त्यसैले तपाईँको व्यापारको दृष्टिकोणबाट निकै ध्यान अपनाउनु पर्ने, दबाव अधिक हुन सक्छ, कामबाट सन्तुष्टि नहुन सक्छ, कामको कुरालाई हेर्ने भने केही बाधाहरू, अवरोधहरू, बेचैनीहरू, मनमा अशान्ति, गाह्रो भएको जस्तो तपाईँलाई विभिन्न कारणहरू हुन सक्छन्, चिन्ता बढ्न सक्छ, जागिर परिवर्तन गर्नुपर्ने हुन्छ, सोचे जस्तो नहुन सक्छ, कामहरू रोकिन सक्छन्, हतारमा निर्णय लिँदा बाधा हुन सक्छ, आफूले नगरेका कार्यमा झुटा आरोप लाग्न सक्छन्, वैदेशिक रोजगारीको धेरै सम्भावना छ, त्यही पनि तपाईँको ग्यारेन्टी हुन नसक्ने सम्भावना छ। र यसै गरी तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू, मनमा चिन्ता, भय, रोग, ऋण, शत्रु आदि विभिन्न पक्षहरू देखिएका छन्। यस कारणले गर्दा अलिकति जोगिनुहोला।
अब दोस्रो नम्बरमा कर्कट राशिलाई पनि शुक्रको यो गोचरले चाहिँ सिंह राशिमा प्रवेश गर्दाखेरि अलिकति नकारात्मक प्रभाव परेको छ। अब कर्कट राशिका व्यक्तिलाई शुक्र तपाईँको दोस्रो घरको वा दोस्रो घरमा गोचर गर्दैछ। यसले तपाईँको जीवनलाई वर्तमानमा कामलाई बढ्दो तनावको वृद्धि गरिदिनेछ। जिम्मेवारीहरू भूमिकाहरूको लागि व्यवसायका दृष्टिकोणबाट काममा दबाब गरिदिनेछ। तपाईँको सिपको पहिचानको कमी हुन सक्छ। तपाईँको राम्रो काम गर्दा गर्दै पनि अप्ठ्यारो हुन सक्छ। श्रम लिन सक्ने भयो भने, सङ्घर्ष गर्न सकियो भने केही राम्रो देला, नत्र अलिकति यसले निरसताको भावनालाई उत्पन्न गराउन सक्छ। आत्तिनु पर्दैन, फेरि पनि अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। समस्याहरू धेरै आउँछन्, बाधाहरू धेरै आउँछन्। रोजगारीका विकल्पहरू बारेमा सोच्नुपर्ने हुन्छ, कामको बारेमा सोच्नुपर्ने हुन्छ। सन्तुष्टि र आनन्द तब मात्र मिल्नेछ एकदमै मरिहत्ते गरेमा। व्यक्तिगत जीवनमा शुक्रको परागमनले तपाईँलाई औसत केही परिणामहरू, केही लक्ष्यलाई केही चुनौतीपूर्ण बनाएर बाधाहरू, अवरोधहरू आदि बनाउन सक्ने देखिएको छ। र यसै गरी सिंह राशिमा शत्रु राशिमा शुक्रको प्रवेशले अब यहाँहरूलाई व्यापार व्यवसायका क्षेत्रमा पनि अलिकति उतार चढाव शुक्र ग्रहले अलिकति नकारात्मक र नेगेटिभ प्रभावहरू पारेको छ। पार्टनरमा काम गर्दा होसियार गर्नुपर्छ, होसियार हुनुपर्छ। तपाईँलाई अलिकति व्यस्त रहन सक्ने, भागदौड बढी हुन सक्ने, बाधा आउन सक्ने, यस अवधिमा साउन 16 गतेबाट मनलाई अशान्ति, विभिन्न कारणहरू, बाधाहरू, अवरोधहरू, घाटाको योगहरू विभिन्न बनाएको छ। त्यसकारणले यसमा पनि अलिकति जोगिनुपर्छ। अब यहाँ मैले कुरा गर्दा सिंह राशिमा यो शुक्रको गोचरले 3 राशिलाई खराब, 4 राशिलाई एकदमै शुभ बनाएको छ। अब शुक्रको यस प्रवेशले तपाईँलाई माता लक्ष्मीको पूजा गर्ने, साना कन्याहरूलाई खिरको भोग लगाउने, कन्दर स्कन्दरको पाठ गर्ने, अनि तपाईँले लक्ष्मीलाई रातो फुलहरू चढाउने, हरेक दिन शुक्रको मन्त्र जप गर्नाले तपाईँलाई सेतो र गुलाबी रङको कपडाहरू लगाउने र शुक्रबारको व्रत बस्नुभयो भने तपाईँलाई यसले चाहिँ केही राम्रो प्रतिफल र परिणाम दिन सक्छ, नत्र धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू सिर्जना गर्न सक्ने भएको कारणले गर्दाखेरि यस्तो अवस्थामा तपाईँ जोगिएर काम गर्नुपर्ने अवस्था देखिएको छ। राधेश्याम, हर हर महादेव। म यस्तै प्रकारका अन्य भिडियोहरू लिएर आउनेछु। भिडियोलाई तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। आफ्ना जिज्ञासाहरू, आफ्ना मनका प्रश्नहरू पनि राखिदिन अनुरोध गर्दछु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।